गोर्खा स्ट्रङ।
अनुहारबाटै देखेर क्या त्यही बेला क्या बोल्न सक्दैन नि त। यो नेपालको सबैभन्दा ठुलो कोशी चाहिँ सप्तकोशी।
रिसाले त्यस्तो। हेलो, नमस्कार।
नमस्कार, स्वागत छ आजको गुन्यु चोलीको मामली बाजे। हस् नमस्कार। हेलो नमस्कार अनि स्वागत छ यो मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ हामी जाँदैछौँ छिमेकी बहिनीको छोरीको गुन्यु चोली खानुको लागि। अनि म चाहिँ यति हतार हतारमा आएँ कि आमा टोलीले अत्याएर झन्डै मलाई छोडीबाटै राखेँ। अनि मैले एउटा अब घरबाट भिडियो स्टार्ट गर्छु भन्दै त्यस्तो पनि गर्न भ्याइनँ, हतार भएर। बुढीहरू यहाँ झन्डै झन्डै कराएर मारे मलाई। तर म आधी घन्टाको बाटोमा 15 मिनटमा फिली लिली लिली आएको अनि बल्ल भेटेँ। अनि हामी चाहिँ जाँदैछौँ। फाइनली आइपुग्यौँ हामी चाहिँ, तर यहाँ मान्छे देखिँदैन हो। अब यहाँ चाहिँ हाम्रो टोलीहरू लिन आउनुहुन्छ होला नि त अहिले।
एकैचोटि सकेर जाउँ न, के को एक फोन गर्नु लु, फोन गर्नु अरे।
अब लिनु त आउने बेला भयो नि, यहाँ त खै सिटी त पाउँदैन।
यति टाढो जानु र
1-1.5 घन्टा लागिहाल्ला नि।
फोन गर्छु, आउनु न ल।
आउनु, बरु बसेर जाउँ।
फोन नम्बर लिइराख्नु नि।
लु नम्बर लिपेर
होइन छ मसँग दाजुको नम्बर।
छ भने भइगयो त। अलिक हिँड्नुभन्दा अलिकति अगाडि फोन गर्नु क्या, ठिक्क म आइपुग्ने बेलासम्म ठिक रेडी भइसक्ने बेला हुँदाखेरि फोन गर्नु क्या।
ल ल ल ल ल।
गुन्यु लगाइदिइसकेर।
गुनी चोली लगाइदिइसक्नु कि।
गुन्यु चोली,
अनि गुनी चोली लाउँदैछ, खाँदै पिउँदै गर्दा गफ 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 गर्दै 1.5 घन्टा लाग्यो।
शुभ गुन्यु चोली, नायुमा राई, सुम्निमा राई। हामी चाहिँ यो नायुमाको तर्फबाट आएको हो। दिदी हो नि त। निस्किँदैछ बेहुली त आमा।
टिका लाउने मान्छे।
नमस्कार। राम्री राम्री भएर यहाँ कोही नदेखेर हामी चाहिँ अलपत्रै।
राम्री राम्री भएर साह्रै पो हो।
सार
हो, त्यस्तो गर न, हो त्यसरी गर सबै। 250, 300, अब 200 निकाल्नु।
दिदीको त्यहाँ तपाईँहरूले त लगाइदिनु, म त लगाइदिनँ। तपाईँ त लगाइदिनु न,
लगाइदिनु नि हुनेले त, काकीले पो हुने।
तपाईँले चाहिँ लगाइदिनु न।
पुकुली
खाने तेल छैन रहेछ, त्योमा सक्यो तेल। बसेर भयो एउटा एउटा गरेर यहाँ लगाइदिनु न।
निनामा
कति राम्रो बुलाकी र फुली रहेछ।
अन्त झरिसक्यो त्यस्तो। दियो मर है, दियो मर।
खै मेरो ल हौ।
झोला मात्रै ठुलो छ फेरि।
तिमी त झोलै राख होला हौ।
यत्रो झोला मात्रै दियो क्या।
लु भयो हुन्छ।
सबै लगाएर
झोलै पर्ख है माइला भनेको फेरि ढिलो हुन्छ म जाने भनेर
टोलीहरूका टोली, हाम्रो टोलीहरू
भेनाहरूले पालो दिन्छ राति पनि होइन।
एकचोटिको खान्ते पिन्ते सकेर चाहिँ यहाँ बुढी टोलीहरू चाहिँ घुम्न जाने अरे क्या।
भेनाहरूले होइन,
अनि त्यही भएर हामी पनि साथ लागेर जाँदैछौँ। अब चाहिँ लास्ट त्यो के अरे चिया पानी र तरकारी सरकारी चाहिँ खाना निस्केको।
भेना र उसको साथीले पालो पिलो यस्तै रोडमा सुतेर ड्युटी गर्छ।
अनि अब एकछिन चाहिँ खानासाना खाएर फर्किनु पर्ने होला। अनि यहाँ टोलीहरू चाहिँ नबस्ने अरे, डुल्ने अरे। अनि त्यही भएर हामी पनि साथ लागेर हिँड्दैछौँ। This is our Saptakoshi. ढन्टडाङ। यो बहिनीहरूको घर चाहिँ यो कोसीको छेउमै छ नि त। अनि त्यही भएर चाहिँ हामी यहाँ नजिकै निस्केको क्या। अहिले त तर पानी सुकेर त्यो मैले अस्तिको भिडियोहरू देख्नुभयो होला नि, त्यो मेरो भिडियो दाउरा टिपेको थियो नि, हो यही कोसी हो। तर मेरो चाहिँ यहाँदेखि अलिक माथि पर्छ होइन, अनि यो बहिनीको चाहिँ अलिक तल्लै हो क्या। अनि दाउराहरू निकालिराखेको रहेछ। ल कोसी ढन्टडाङ। नेपालको सबैभन्दा के भन्छ यो, नेपालको सबैभन्दा ठुलो कोसी चाहिँ सप्तकोशी होइन हो नि। गहिरो गण्डकी, लामो कर्णाली र ठुलो चाहिँ सप्तकोशी हो। नेपालको सबैभन्दा ठुलो सप्तकोशी। हेलो माइली राई, नमस्कार, स्वागत छ।
हेलो, नमस्कार।
हेलो काइला राई, आजको गुन्यु चोलीको मामली बाजे। हस् नमस्कार। हेलो काइली राई, नमस्कार, स्वागत छ धेरै धेरै मेरो भिडियोमा।
नमस्ते नमस्ते।
यहाँ एउटा चाहिँ हेर न टिकटक बनाएर बोलाएको हेर्नु नि, यो चाहिँ टिकटक बनाएर बसेको त गयो त्यहीँनिर। नजिक गएर सुटिङ खिचिदिनु पर्यो। Shooting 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 beer देखाएर फोटो सेसन हुँदैछ यहाँ, फोटो सेसन। उही क्यामेराम्यान डेन्जर आमा समूह खतरा छ नि।
भएको हौ।
अब
ऊ पनि फकात्ने लिम्बुनी भयो, म पनि फकात्ने राई हुनु त, तर उयोसँग गएर पो त राई र लिम्बूमा
गफ है, गफ सुनौँ गफ।
अन्त आइमेको चौतारी जातै नहुने।
पर्छ।
छाड्ने हौ कि डरै डरमा छु, म त एकान्छ तिम्रै भरमा छु। विशेष कन्टेस्टेन्ट नम्बर 1 Binam Rai
विनम राई उपस्थिति भइसक्नु भएको छ।
With Gorkha strong.
उही कहाँ हिँडेको अनि?
कपालको हालत चाहिँ
कपाल अगाडि आगे पछिबाट खिच्दिन।
हिरो नि हेर न, कपाल काटेर पो यस्तो भएको त नि।
नत्र भने हिरो हो म पनि।
नभए हिरो हो नि म नि।
कहाँ कहाँ चाहिँ हिँड्दै गरेर किन फर्क्यौ त फेरि?
तिमीहरूलाई नै भेट्न आएको नि, यसो तलतिर गइसक्यो होला नि।
आमाहरू भेटिनौँ हामीले, हरायो। हाम्रो भाइलाई अलिकति सोल्टिनीले वास्ता गरेन कि क्या हो?
अघि भन्दै थियो धान नाच्नु इन्भाइट गरिसक्यो अघि।
साँच्ची के धान नाच्नु इन्भाइट गरेछ अरे त, अनि केही भनेनौ?
सोल्टे सोल्टे धान नाच्नुपर्छ है।
अनि केही भनेनौ तिमीले?
अनि के भन्नु अब,
ठुक्क हामीलाई सोल्टिनी धान नाच्नुपर्छ है भनेको भए हामी जवाब दिन जानेको थियौँ। हामीलाई त भनेकै छैन, यिनीहरूको त मुटु छैन रहेछ, हामीलाई त कसैले पनि बोलाएको छैन।
अरे भनेन नि त, म
उसलाई चाहिँ भनेको तिमी बोल्न सक्दैन भने हेपेर क्या, त्यो अनुहारबाटै देखेर क्या, त्यो हेपेर क्या बोल्न सक्दैन नि त, त्यही भएर।
सकिनँ मैले। अनि अनि नभए यसो तिन चारवटा चिरेपछि चाहिँ भनेको है, चाहिँ जान्थ्यो होला कि होइन।
कतिवटा भयो नढाँटी भन अहिलेसम्म कतिवटा?
छिरै तिनवटा योसँग धेरै खाएको छैन।
तिनवटा। अब दुईवटा म मागिदिन्छु ल, मेरो जिम्मा भयो ल, यति नै।
ल ल।
म आइपुगेँ साथीहरू, एकैछिनमा आइन्छ होला भन्नु। म त स्वेटर प्यान्ट मात्र लाएर गएको थिएँ, जाडोले झन्डै मऱ्यो नि, हतार हतार आएर लुगा फेरेर यहाँ टोपी लगाएर टाउको दुखेर बेहोस हुन लागिसकेँ। अनि सुरुवाल पनि फेरिहाल्यो।